बेलायतमा राजतन्त्र फालियो, फेरि आयो अनि के भयो सुन्नुस् है त। सन् 1600 को नोभेम्बर 19 मा जन्मिएका थिए बेलायती राजा चार्ल्स प्रथम। उनी सन् 1625 मार्च 27 बाट राजा भएका थिए। उनलाई सन् 1649 जनवरी 30 मा मृत्युदण्ड दिएको थियो। उनलाई बेलायती उच्च अदालतले राज्यद्रोहको नाममा पक्राउको आदेश दिएको थियो। बेलायती जनताको दुश्मन भएको भन्दै राजा चार्ल्स प्रथमलाई अदालतले घाँटी र शरीर छुट्याएर मृत्युदण्डको फैसला सुनायो। त्यही फैसला अनुसार जनवरी 30 मा चार्ल्स प्रथम मारिएका थिए। मारिएपछि चार्ल्स प्रथमका छोरा चार्ल्स द्वितीयलाई राजा हुन दिएन। उनलाई विशाल भिडको अगाडि व्हाइट हलमा मृत्युदण्ड दिएको थियो। बिहान 10 बजे ल्याएर विभिन्न प्रक्रिया पूरा गरेर दिउँसो 2 बजेपछि मृत्युदण्ड दिएको थियो। भनिन्छ मृत्युदण्ड अगाडि राजा चार्ल्स प्रथमले दुईवटा सर्ट मागेका थिए। जाडो धेरै भएकाले काप्ता देख्नेहरूले डराएर कापेको बुझ्ने भन्दै उनले यस्तो आग्रह गरेका थिए। ओलिभर क्रोमवेलले राजा चार्ल्स प्रथमलाई मृत्युदण्ड दिएर देशमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र इङ्ल्यान्डको शासक बनेका थिए। राजाको हत्यापछि 11 वर्ष बेलायतमा गणतन्त्र आएको थियो। पछि क्रमवेलको मृत्यु पश्चात उनका छोरा रिचार्ड क्रमवेल सन् 1658 मा संरक्षक बनी शासन गर्न सुरु गरेका थिए। रिचार्ड क्रमवेलका बाबुको तुलनामा अयोग्य भएकाले सेनामा प्रभाव जमाइराख्न सकेनन्। देशमा हिंसा अराजकता बढ्दै गयो, भ्रष्टाचार र बेथितिले सीमा नाग्यो, जनता आजित भए, देशमा आन्दोलन सुरु भयो। फलस्वरूप रिचार्ड क्रमवेलले राजीनामा दिए। निर्वाचनपछि बनेको संसदले चार्ल्स प्रथमका छोरा चार्ल्स द्वितीयलाई केही शर्त राखी बेलायतको राजा हुन आमन्त्रण गर्यो। त्यसबेला चार्ल्स होल्यान्डको ब्रेडा भन्ने ठाउँमा निर्वासित जीवन बिताइरहेका थिए। पछि राजतन्त्र फर्किएपछि चार्ल्स प्रथमको मृत्युदण्डमा संलग्न व्यक्तिलाई दण्ड दिने निर्णय भयो। क्रमवेलको मृत्यु 1658 मै भइसकेको थियो, तर पनि राजा चार्ल्स द्वितीयको आदेशमा 1661 जनवरी 30 मा चार्ल्स प्रथमको मृत्युदण्डको वार्षिकीका दिनमा क्रमवेलको गाडिएको शव वेस्टमिन्स्टर एबेबाट खनेर निकाली सार्वजनिक रूपमा झुन्ड्याएर फाँसी दियो। शवलाई फाँसी दिएपछि फेरि टुक्रा टुक्रा पारियो, टाउको अलग गरी लन्डनको वेस्टमिन्स्टर हलको अगाडि झुन्ड्याइयो। क्रमवेलको टाउको झन्डै 25 वर्षसम्म देखाइएको थियो। यो घटना इङ्ल्यान्डको इतिहासमा निकै अनौठो मानिन्छ, किनभने मृत्युदण्डको धेरै वर्षपछि पनि शवलाई मृत्युदण्ड दिएको दुर्लभ घटना हो यो।